नवलपुरको गैडाकोटमा आज बिहान ट्रकको ठक्करबाट एकजना ज्येष्ठ नागरिकको मृत्यु भएको छ। दुर्घटनामा परी गैडाकोट 5 निवासी अन्दाजी 82 वर्षीय पुरुष यमनाथ पौडेलका मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय नवलपुरका अनुसार गैडाकोट 5 बुद्धमार्ग चोकमा ग 1 ख 6605 नम्बरको ट्रकले पैदल यात्री पौडेललाई ठक्कर दिएको थियो। दुर्घटनामा परी गम्भीर घाइते पौडेललाई उपचारको लागि चितवन मेडिकल कलेज भरतपुर चितवन लगिएकोमा उनको उपचारको क्रममा 8 बजेतिर मृत्यु भएको हो। ठक्कर दिने ट्रक र ट्रक चालक प्रहरी नियन्त्रणमा रहेको छ। त्यसैगरी नवलपुरको गैडाकोट 8 विजय चोकमा भएको अर्को दुर्घटनामा 3 जना घाइते भएका छन्। ना 2 ह 4050 नम्बरको अटो र प्रदेश 203 002 प 3193 नम्बरको मोटरसाइकल ठक्कर खाँदा 3 जना घाइते भएको इलाका प्रहरी कार्यालय गैडाकोटले जनाएको छ। दुर्घटनामा परी अटो चालक गैडाकोट नगरपालिका वाडा नम्बर 7 बस्ने वर्ष 52को धनबहादुर कुमाल, मोटरसाइकल चालक रौतहट जिल्लाको कटरिया नगरपालिका 6 निवासी 20 वर्षीय अनिल साहानी र मोटरसाइकल पछाडि सवार सर्लाही जिल्लाको बरथुवा नगरपालिका 11 निवासी 20 वर्षीय दिलीप कुमार यादव घाइते भएका छन्। उनीहरूलाई उपचारको लागि चितवन मेडिकल कलेज भरतपुर पठाइएको छ। गैडाकोट क्षेत्रमा दैनिक जसो सवारी दुर्घटना हुने गरेको छ।